बेरोजगार हल निर्माण गर्न व्यवसायीहरूको ठूलो हात रहेको व्यवसायीहरूले बताएका छन्। नेपाल निर्माण सङ्घ सुनसरीले सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको सभा हलमा आयोजित दशैं तिहार तथा छैठ पर्वको शुभकामना सहित कमिटी गठन गर्ने क्रममा यस्तो बताएका हुन्। सम्पूर्ण रोजगारीको 40% रोजगार प्रदान गरेको, विकास निर्माण लगायत भौतिक पूर्वाधार निर्माणमा राजस्वको 80% हिस्सा निर्माण व्यवसायीले नै तिर्ने गरेको बताउँदै सरकारी निकायले निर्माण व्यवसायीहरूलाई सधैँ दुःख दिने गरेको बताएका छन्। नेपाल निर्माण व्यवसायी सङ्घ धरान नगर कमिटीका अध्यक्ष महेन्द्र प्रधानले सरकारी कामहरू गर्दा समयमै भुक्तानी नदिने, निर्माण सम्पन्न गरेर अर्कै निर्माणको काम सम्झौता भइसक्दा पनि सम्पन्न भएको पुरानो कामको भुक्तानी नदिँदा निर्माण व्यवसायी मारमा परेको बताएका छन्। यस्तै निर्माण व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष रीतिराज कार्कीले निर्माण व्यवसायी एक हुनुपर्ने भन्ने कुरा धरानबाट भएकाले निर्माण व्यवसायीहरूबाट ऐक्यबद्ध हुने ठाउँ धरानका व्यवसायीहरूलाई भुल्न नहुने बताएका छन्। सो अवसरमा उनीहरूले धरान नगर कमिटी समेत गठन गरेका छन्। महेन्द्र प्रधानको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन भएको छ।